ल खै साथीहरू, ब्लग स्टार्ट भयो। यहाँ आमा छोरी यहाँ फुल फुल भाँच्यो भनेर यहाँ।
यहाँ यो फुल भाँचिदियो नि त। नजा नजा भन्दा भन्दै।
कहाँ थियो त त्यो फुल चाहिँ?
ऊ यहाँको हाँगा भाँचिदियो नि, यहाँबाट गयो जबरजस्ती।
म फर्स्ट टाइम हिँडेको यहाँबाट।
फेरि
फर्स्ट टाइममै बिदाई गरिहालिस् त।
बारीमा बसेर त ऊ खाने हो, पानी खाने हो। पानी रेडी भएछ।
यसरी नै राम्रो लाग्छ।
भित्र बसेर खाउँ भन्दाखेरिमा आमा मान्नुहुन्न, बाहिरै बस्नुपर्ने रे।
यता बस। खै यसको।
म यहीँ ल्याइदिएको। भाइलाई पानी हालिदिएको दिदी।
हालिदिएँ। आज मौसम यस्तो छ,
अहिले मात्रै यस्तो हुन्छ, दिनमा चर्को न चर्को घाम लाग्छ, फेरि बेलुका चाहिँ फेरि पानी पर्छ।
फेरि एकछिनमै पानी पर्छ क्या, पानी पर्छ क्या।
बरु बिहान घाम लगाएर दिउँसो चाहिँ यस्तो हुनु नि।
हुनु नि है, शीतल काम गर्ने मान्छेलाई। आज त यता सफा हुन्छ कि।
अब कतिखेर सकिन्छ अनि।
उयो आमाहरूले अझै पनि यो बज्री ल्याउनु भएको रहेछ, गिट्टी।
बजरी भनेको के?
गिट्टी के, यो वाला गिट्टी त फेरि कस्तो गोलो गोलो, हाम्रो गिट्टी त अर्को मान्छेले कुटे।
यो खोलाको हो नि, भारी न भारी हुन्छ यो।
यो खोलाको हो, हाम्रो चाहिँ क्रेसरको हो। यो चाहिँ खोलाको गिट्टी रे। ज्वानो पानी हो यो चाहिँ। ऊ त्यो जग किन राख्नु भएको थियो?
अहिले खै किन राख्नु?
भिडियो हेर्ने मैले त अस्तिदेखि देखेँ।
यो त चलाउने होइन भने त्यतिकै राखिदिन्छ भित्र, फेरि भोलि पर्सि त्यो पुरानो भएपछि।
पर त खै
ऊ यहाँ छ क्या, चलाउने होइन भने
त्यो त्यही रोपेर पानी हाल्नुले होला।
ए हो, नै त यतापट्टि उसमा बट्टाइराख्नु भएको रहेछ जगले। मैले दुईवटा बाथरुमको लागि जग ल्याएको। आज नयाँ माली राखेको हामीले उपरतिर, नयाँ माली।
बिदाई गर्छ नि यसले।
न मालीले सवार्ने होइन बिगार्ने वाला माली हो त्यहाँ फेरि।
दिदीभन्दा त कम।
मैले त नजानेर हो नि, जानी जानी त टिपे हुँदैन नि त।
आमामा जानी जानी अरे।
तैँले त हिँड्दा हिँड्दै भाँचेको ढङ्ग नभएर।
जानी जानी त्यसलाई अनजानी भएछ।
अब यतातिर यो कलर खसेर कस्तो नराम्रो देखेको है। अब म अलिक यस्तो
यो हामीले यता यता किन नलगाएको भने कलर पनि सक्यो, यो गमलाले छोप्छ नि त यसो।
कलर छैन होला, सक्यो होला। होइन, म फुर्सद भयो भने भोलि पर्सि अनि त्यो यो कलरको बिल खोज्नु पर्यो।
ल्याउने होइन भयो अब।
होइन, भित्रको लागि त 1 लिटर 2 लिटर जस्तो बनाउनु पर्यो भने कि त्यो हुन्छ नि कतै कतै त्यो हाम्रो कलरहरू लागेको छ नि त। अनि त्यो अस्ति नै त्यो उस प्वालहरू पारेको छ नि तारको लागि, हो त्यहाँ हालेर पुटिङ लाएर फेरि कलर त चाहियो नि त। त्यो पुटिङ सबै नघोलिदिने आमा, थोरै जस्तो राख्नु ल। फेरि आमाले त्यो घोलेर कता कता अलिकति चाहिँ राख्नुपर्छ। फेरि थोरै किन्नुलाई फेरि किन्नु त पाइन्छ, त्यस्तो महँगो त हुँदैन त्यो। अब सबै काम बिस्तारै बिस्तारै सक्दैछ हाम्रो। अनि त्यसपछि टक्क मिलाएर राखेर अनि फुर्सद हुन्छ यताउता। यो दायाँ बायाँ ठाउँहरू हिँडौँ भनेको माथि माथि बाटोहरू कस्तो राम्रो राम्रो छ यहाँमा। बेलुका बेलुका घुम्नु जाने भयो भनेको आफ्नो त घरको कामले नै हुँदैन।
यति यति माटो ल्याएको के के सक्दैन।
ऊ परपट्टि त उतापट्टि छिमेकीको खेतबाट के भन्छ, ए गाउँको खेतबाट, गाउँको त खेतै भन्छ नि होइन आमा, बारी त हुन्न नि।
त्यो मैले ल्याएको यो भाउजूले दुईजना तिनजनाले बोकेको के।
गाउँ खेतबाट के भन्छ, गाउँ काटेर त्यहाँ माटो, त्यहाँबाट माटो माग्नु भएको रहेछ आमाले। अनि माटो यहाँ ऊ त्यहाँ माटो लिएर आउनुभएको छ यो गमलाहरूमा हाल्नु लागि।
हाम्रो चाहिँ अहिले खाली छैन नि त, त्यही भएर।
अब यहाँ अब खाली छैन, यो सबै तरकारी लागिहाल्यो। अब यता सागहरू पनि यत्रो यत्रो भयो। जे होस् अलिअलि अचानकै आमा जस्तो अचानकै तरकारीहरू सकिहाल्यो भने होइन, के हो ए अचानकै तरकारी सक्यो भने यो आज यही पकाउँ न भन्ने त हुन्छ नि त अलिकति है।
अब यो फापर खाने बेला भएछ है। उता हो।
अब त्यस्तो त भएछ नि हाम्रो।
यो पालुङ्गो पनि हुँदैछ होइन, फापर छ, मुला छ, फर्सी छ।
त्यही त, फर्सी पनि अब त खाने लायक भएन। तर खानेभन्दा अघि नै नटिपिहाल्ने आमा है, जुन दिनमा पकाउनुहुन्छ त्यो दिनमा मात्रै टिप्ने ल, हस्।
यत्रो यत्रो
किनभने त्यो त्यत्तिकै बसिरहन्छ कि फेरि भित्र।
आफ्नो बारीको त ताजा खाने हो नि त।
टक्क टिप्ने खाने। राखिदिउँ गमलाहरू आमा, यिनीहरू राखिदिउँ।
मिलाएर राख्नुपर्छ। यहाँको चाहिँ मैले हिजो यसरी निकालिदियो।
यो शनिबार त पक्कै गमला। हेर्नु त आमा, फेरि फेरि मैले टिप्ने जस्तो भइसकेछ। अब यस्तो हेर्नु न, यसरी हेर्दाखेरिमा यो सबै सुकेर गएको जस्तै लाग्छ नि त, त्यही भएर मेरो दोष होइन नि त यसमा।
लस्न फेरि।
सुकेर गएको चाहिँ उयो रहेछ है, उयो आमाले, ओ यो होइन, धन्नै आमाले टिप्नु भयो त्यहाँ।
यो पनि होइन, होइन, यो होइन, मैले हेरेको यस्तो।
तर धेरै फुल्यो यहाँमा यो फुलहरू त नि, 40 रुपियाँको फुल त निकै भयो नि।
यो माघको महिनामा लिएको होइन र।
बरु बाहिर नै मिलाएर दिन्छ गाडामा यो यामा। त्यो उसमा त अस्ति पहिलोचोटि जाँदा सस्तो लाग्यो, पछिचोटि त महँगो लाग्यो मलाई त। अब गाडाहरू गर्दाखेरिमा राम्रो सबै यहाँ राख्दाखेरिमा, अब यहाँ कामहरू सकेपछि त सबै मिलाएर राख्ने हो। अहिले चाहिँ फोहोरहरू पनि ल्याइदिन्छु आमा, यो स्याटरडे ल्याइदिन्छु पक्कै गमला।
यस्तोहरू त झुन्डाउनु पर्छ के गर्नु? होइन हौ, अलि अग्लो ठाउँमा राख्नुपर्छ भन्ने।
ओ ए ए ए योभन्दा हाम्रो त्यो अग्लो छ नि त, यो बाल्टिनमा त राख्ने होइन है आमा,
यता त के हुन्न हौ यहाँ।
छोप्छ होला फेरि यसले। यो घडी फुल फुल्ने सिजन भएको छैन अहिले।
हुँदैछ अब।
ए यो भुइँहरू पनि हाम्रो फोहोर किन देखेको थाहा छ?
अहिले त वैशाख त छ, यो असार साउन भदौ।
यो कलरहरू झऱ्यो नि त तल, त्यो कलरले हो कि यो है,
हो।
यस्तो नराम्रो देखेको। ल म त चियाहरूको इन्तजाम गर्छु अनि म रेडी हुनु पऱ्यो है आमा। आज पनि म गाडीमै जाने हो, अलिक छिट्टो बिहानै गयो भए त हिँडेर गयो हुन्थ्यो, तर म गाडीमा अब बसमै जान्छु। तर के आनन्दले त्यहाँ जाने बित्तिकै बस लागेको हुन्छ, त्यो गयो भने अर्को आइहाल्छ है, आनन्द छ। अब जान्छु। यहाँको फोहोरहरू चाहिँ अब एक दुई दिनमा चाहिँ सफा हुन्छ, कामहरू छ। बाबुले यत्रो राम्रो राम्रो गाडीहरू यसरी झऱ्यो त्यसको त्यो गाडी मुनि।
यो त येलो मात्रै छ भनेको, त्यो पिङ्क कलरको कहाँ हरायो?
पिङ्क होइन यो,
होइन नि, हो सबै येलो हो।
ए येल्लो येल्लो। यो पनि कति राम्रो भएको यामा, मतलब के यस्तो राम्रो भयो है त्यो, मतलब पानीहरू पाएर सबै पोषण पाएर हुन्छ नि, राम्रो भएको त्यस्तो भएको छ
कोपिला ल्याउनु लाग्दैछ। त्यो उसको साथी।
यो। यो त मैले ल्याएको फुल हो नि। ए यो पनि मैले ल्याएको हो के हो?
त्यो दुइटै हो नि।
अनि फेरि यो त मुनिदेखि नै पलाएछ त, अब कति राम्रो। यो त फाल्नु पर्दैन क्या हो?
पछिसम्म कहिलेसम्म हुन्छ अब?
ए यो चाहिँ बिउ भयो है। म गएँ यहाँ भित्र, हुँदैन?
बिउ हुँदैन।
ए
यो हाइब्रिड वालाहरूको बिउै नहुँदो रहेछ कि।
जे भए पनि कति सयको फुलले कति टिक्यो नि।
ए खै बिउ, खै खै बिउ।
कतिवटा कतिको ल्याएको थिएँ मैले, 300-400को ल्याएको थिएँ।
भ्यागुते फुल चाहिँ धेरै नटिक्ने रहेछ कि,
ए
भ्यागुते फुलहरू मऱ्यो नि त।
म गएँ यहाँ भित्र। बाई।
बाई।
तिम्रो त बस आउँछ है, कति बजी आउँछ भन त?
हजुर। 8:15।
8:15।
हजुर।
जाऊ ल। मैले के सिकाएको छ गाडीमा कसरी आउनुपर्छ? अनि मैले बेलुका के भनेको अरे,
गाडी राम्रोसित सम्हाल।
तिम्रो त्यो गाडी के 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 हो यतातिर गाडीहरू राम्ररी राख है, सफा गरेर। हस् बाई।
बाई।
ल बाई। ल हामी चाहिँ गयो।
ल बाई बाई।
अझै झाडु मारिसकेको छैन, झाडु तेर्सी बसेछ त्यहीँ।
के गनाउँछ के यस्तो?
गनाइहाल्छ नि, यहाँ आमाले मल कुहाउनु भएको छ।
त्यो होइन, छिकछिकले गनाएछ।
ल ल हिँड हिँड हिँड।
हो जाउँ दिदी। ल बाई, ल कान्छी बाई, बाई बाई।
कविता र म चाहिँ जाँदैछु, बाबुको टाइम हुँदैछ, लैजा छिटो। एकछिन त रोक्ला नि बस नआयो भने पनि होइन।
फर्केर लानु पर्यो भने।
ल बाई है।
ल बाई।
म चाहिँ आइसकेको छु साथीहरू घर। मासु पकाउँदैछ अहिले। ए मासु खाइ खाइ गए पनि। अनि हाम्रो यो अब प्राइमरहरू लाउने बाँकी छ, कलर लाउने बाँकी छ, बनिसकेछ। यहाँ माथिको सामान झिक्नुलाई चाहिँ केमा चढ्नुपर्छ? कुर्सीमा मुढामा चढ्नुपर्ने होला। यस्तो भए कलर टाइल सबै म्याचिङ।
एउटा काम गर्नुहुन्छ,
मलाई भनेको के
मसला पिउने
म कमजोर हुन्छु मसला पिने भने।
नत्र भात पकाउनु।
ऊ हेर्न, यो यति यो प्राइमर लगाएर पनि कति राम्रो देखेछ है, माथि काठ मात्रै छ नि त अहिले।
व्हाइट कलर लाउने अरे यहाँ, व्हाइट कलर त्यो प्राइमरमा
कहाँ व्हाइट कलर? अनि अर्को कलर ल्याएको छ होइन,
अर्को नलाउने अरे।
उयोवाला कलर ल्याएको छैन हामीले, योवाला। अनि
त्यो उजेलो देखेको अरे, त्यो हामी लिएर जान्छु नि, अर्को लिएर आउँछु
तिमीहरूले चाहिँ केमा लगाउनु त त्यो फेरि?
हामीले मुढामा।
खुब दुध बचाउने भएको सबै गयो नि दुध त यहाँ। यो ग्यास फोहोर हुन्छ कि? अनि यहाँ त पछाडि जमेर बस्दो रहेछ कि फेरि है।
मैले सब पुसेको अस्ति पनि तल माथि।
ओ फेरि जान लाग्यो।
शिवजी भगवान्लाई हो कि चढ्ने हो। कति ट्वाक हालेको चिज
मसला पिन्दै हो म चाहिँ। ट्वाक अन्दाजा भइहाल्छ नि। खुर्सानी खोइ त
खुर्सानी पनि त्यही डब्बामा छ होला।
यसमा। नानी
कि चाहिँ हेर्नु त।
हजुर। के
को हो? काले काले दाई, काले दाई, काले दाई, यता हेर न, तिमी काले हो?
बत्ता भेट्यो नि।
कहाँ रहेछ? स्कुलमै?
होइन, थ्री क्लासमा।
स्कुल त स्कुलै हो नि, 3 क्लास भए पनि।
थ्री क्लासमा चाहिँ कसरी पुग्यो बाबु?
खोइ यिनीहरू नानी कति कराउँछ हौ।
खोइ किन चिच्याउँछ होला।
म हाल्छु के सोनी, रुक न। आमाहरू आउनुभयो रे, म पो छिटो भएछ आमाहरूभन्दा आज त। खोइ बन्द गर। नानीले त्यत्तिकै। लौ फेरि खोल न छिटो, भित्र मेरो यहाँ ल अब चाहिँ बन्द गर, अब नखोल्ने हामी। अब गर्मीमा यस्तो
कस्तो जाडो थियो त्यहाँ साँच्चीको।
मैले यही सल खोजेको हो नि हिजो।
आमा
दुईजना बिहाको पार्टी खाएर आउनुभयो।
खाना धेरै भएछ यहाँ।
मलाई यहाँ भोक लागेको छ, धेरै भएर मान्छेलाई खान। म त मसला पिन्दै थिएँ
दिदीले सेलरोटी पठाइदिनु भएछ।
हो, के भएन।
खाना धेरै भयो।
हो हाम्रो आमाको हेरौँ न, यता हेर्नु त आमा।
लु हेर,
ठिक छ, आमा आमा आमामा सिक्री सक्री लगाएर जानुपर्छ। चुरो लगाएन?
किन लाउनु पर्यो?
प्याज आयो, प्याज आयो। ल कतिवटा चाहियो?
एउटा भयो।
एउटा। ल त प्याज पनि कति धेरै ल्याइदिनु भयो त प्याज, डाइरेक्ट ल्याइदिनु भयो अरे। यो खसखस भयो कि मलाई त, ठुल्ठुलो भएर रहेछ नि त प्याज त है। च्याप्ने चिज चाहिन्छ नि अहिले कवितालाई फेरि। च्याप्ने चाहिँदैन तँलाई? ल लुगा सुगा चेन्ज गर न हौ।
दिदीले
यो सेलरोटी आइपुग्यो,
एउटा खान्छ।
एउटा खान सक्छ? सित्त सुत्त गर्नुपर्छ नि बाबु। सिलिन्डर सक्यो बाबु,
कति रमाइलो ठाउँ रहेछ हो त्यता त।
ग्यास सक्यो हाम्रो।
ढक्कन लगाइदिएता हुँ।
आमा दुईवटा खाली भयो है अब।
हो नि,
अब मगाउनु पर्छ है।
ल्याइदिन्छ कि ल्याइदिन्न होला खै।
कुन ल्याइदिन्न त? अस्ति भने होइन हामी माथि सर्दैछौँ अब भनेर। कति वर्ष भयो है हामीले त्यहाँबाट ल्याएको? 10 वर्ष भयो।
लकडाउनबाट।
लकडाउनबाट होइन ल, भूकम्पबाट।
ए ग्यास सर्टेज भएको थियो नि।
भूकम्प त हो नि, भूकम्पको अलि पछि एक दुई महिनापछि त हो नि। भाइ
भाइले पनि एक्लैले त गाह्रो हुन्छ नि त।
म पनि स्कुटर यता राख्छु के।
हामीलाई जानु त फेरि सक्दैन के बाबा।
म त यहाँ भिडियो बनाउने मान्छे भयो त। बाबु आऊ मसँग, तिमी आऊ बेटा। तिमी यसो गर्ने हौ, राम्रो हिँड्ने कि नहिँड्ने भन त। बाबु त्यस्तो गर्नु हुँदैन थाहा छ नि, राम्रो हुँदैन। छोरा हो कि छोरी हो तिमी भन? तिमी छोरा हो कि छोरी हो? यसो यसरी हिँड्छ कोही? अनि
त्यहाँ एकछिन
एकछिन हेरौँ, कसको मोबाइल हेर्ने?
द्याट
एकछिन मात्रै हेर्ने है त फेरि, होइन आधी घन्टा।
कति मिनट?
आमामामामा साह्रो हिँड न, लुगा चेन्ज गर हौ कविता। नानीले त पुरा सर्दी लागेको छ, त्यही भएर यस्तो तातो प्यान्ट लगाइरहेछ उसले।
होइन नि? के चाहियो तिमीलाई? पुस्ने?
के झारे फेरि?
जाउँ, सोनीको मोबाइल पनि यही छ। 11 कति बज्यो आमा? यति बजेसम्म हामी यहाँ बाहिरै। आमाले 11 बजेर 38 मिनट भएछ।
धारेर।
यहाँ आमाले बुहारी हेर्नुभएको, हामी चाहिँ आफ्नो फोन यसो हेरेको। यतिसम्म आज आनन्दले बसेको बाहिर आमा छोरी तिनजना, एउटा त भित्रै। अब चाहिँ सुत्ने। आम्मामामा, यति समय बसेर आनन्दले बसियो। साथीहरू, आजको लागि चाहिँ यति नै। भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Good night, bye bye.